केही दिन अघि चाहिँ हाम्रो डोनाल्ड ट्रम्पले चाहिँ होर्मुज, जुन चाहिँ इरानको त्यो बन्दरगाह चाहिँ यदि खोलिनस् भने म तेरो इरानलाई नर्क बनाइदिन्छु भनेर धम्की दिएका थिए। त्यही अनुसार फेरि उनले पनि, इरानले पनि धम्की दिएको थियो कि यदि तैँले त्यो गरिस् भने तेरो मध्यपूर्वी क्षेत्रमा रहेको देशहरू जहाँ चाहिँ तेरो एकदमै विकासका उयो गतिविधिहरू भइरहेछन् त्यसलाई म पनि तेरो नर्क बनाइदिन्छु, तैँले यस्तो देख्न पनि भयावह अवस्था देख्छस् भनेर धम्की दिएका थिए। सायद यो आज अन्तिम दिन हो, के हुन्छ हेरौँ। पहिले जस्तै डोनाल्ड ट्रम्पले फेरि चिसो पानीले मुख धुने हुन् कि त्यसमा अब खडा भएर उत्रिन्छन्, थाहा छैन। यदि त्यस्तो भयो भने हामी धेरैलाई असर पर्न सक्छ, किनकि हाम्रो त्यही स्थानतिर नेपालीहरू एकदमै धेरै हुनुहुन्छ, लगभग 14देखि 17-18 लाख नेपाली बस्नुहुन्छ, धेरैलाई असर पर्न सक्छ। त्यस्तो नभइदियोस्, वार्ता भइदियोस्, सहमति भइदियोस् र युद्ध विराम होस्, हामी सबैको चाहना त्यो छ। झनक्क झन्केर रनक्क रन्केर डोनाल्ड ट्रम्प बाले त्यस्तो निर्णयहरू गर्नुहुन्न पक्का पनि, अवश्य पनि युद्ध विराम होस्, छिटै हामी सबैले राहत पाउनेछौँ। Stay happy, stay safe guys.